मिस्टर सोजी साकोता सहरमा औषधि बेच्ने एक व्यक्ति हुन्। त्यो औषधि पसलको पछाडिको सानो कोठामा एक्लै बस्ने भएकोले कहिलेकाहीँ पसल बन्द भएपछि पनि कोठामा काम गरिरहन्थे। एक दिन हिउँदको आँधीबेरी चलेको बेला पसल बन्द गरेर आफ्नो सानो कोठामा रेकर्ड पुस्तकमा काम गर्दै थिए। वर्षको अन्तिम हुन लागेकोले त्यस समयमा वर्षभरिको कारोबारको प्रतिवेदन तयार गर्नुपर्ने थियो। निन्द्रा लाग्ने बेलाको त्यो समय अचानक
के हुन सक्ला त त्यो? जोसुकै होस्, पसल बन्द गरेको देखेकै होला। कसैले पसल चोर्ने जुक्ति लगाएको हुन सक्छ। फेरि कसैलाई आपत्तै परेको नि हुन सक्छ। जेसुकै होस्,